के
राजा ज्ञानेन्द्र प्रो नेपाली हुन्,
हो, म यहाँ आइपुग्दैछु। अब हेर्नुहोस्, त्यहाँ सडकमा स्वयं आउने बित्तिकै सारा उल्टिन्छ।
राजा सडकमा आउने,
अब अर्को कुरा भनौँ, राजाको जन्म एउटै कारणले भएको हुन्छ, गद्दीको निरन्तरता। ज्यान पनि त्याग्न तयार छु भन्ने कुरो सम्बोधनमा छ।
राजसंस्थै हुँदै पनि त देशको अवस्था हामीले भोग्यौँ नि त, होइन र भने।
हो, म आउँदैछु हेर्ने। स्वाभिमानी बन, आफैमा आफ्नो बलबुतामा अडिन सिक भनेर एउटा चेतनाको ढोका खोलिदिएका छन्। डोनाल्ड ट्रम्पलाई सलाम। नेपाली सेना कुनै पनि देशको सरकारको हुँदैन, सेना देशको हुन्छ। सरकार त परिवर्तन भइरहन्छ, सेना राष्ट्रको हुन्छ। हजुर,
राजा त्रिभुवनले पहिलो पटक प्रजातन्त्र दिवसको अवसर पारेर दिएको शुभकामना र अहिले पदविहीन हामी जस्तै सर्वसाधारण नागरिक पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका दिन दिएको शुभकामना चाहिँ एउटै महत्त्वको हुन्छ भने
हो, हजुर, हो, हो। अब हेर्नुहोस्, हिजो नै केपी ओलीज्यूले दिएको शुभकामना
ज्ञानेन्द्र शाह चाहिँ त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने मुख्य प्रश्न हो।
हो। अहिलेसम्म के भएको हो भने कुरा के हो
नारायणमान बिजुक्छेले त राज संस्था सहितको कम्युनिस्ट राज्यको अवधारणा अगाडि सारेर 65 वर्षदेखि राजनीति गरिरहनु भएको छ।
होइन, कम्युनिस्ट त विश्वमा सबभन्दा एक नम्बर असल कम्युनिस्ट नै महेन्द्र हो।
दर्शक नमस्कार, म ठाकुर वेलबासी। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने यही कार्यक्रम विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले फागुन 7 प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले सन्देश प्रवाह गरे र उक्त सन्देशमा विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाह राजनीतिमा आउन सक्ने सङ्केत पनि प्रवाहित भयो। आजको कार्यक्रममा हामीले पूर्व राजा ज्ञानेन्द्र शाहको उक्त सन्देशको सङ्केत अर्थात् सन्देश के हुन सक्छ, मूलत यो प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक एवं राजनीतिज्ञ स्वागत नेपाललाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ स्वागत नेपाल, उहाँलाई स्वागत गरौँ। स्वागतज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत।
धेरै धन्यवाद ठाकुर सर।
हजुर, एकाएक पूर्व राजा ज्ञानेन्द्र शाह सामाजिक रूपमा चर्चामा छन्। विशेष गरी समय सन्दर्भ त जुरेको छ। प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिने न्युमा उहाँले जुन किसिमको राजनीतिक सन्देश जाने गरी आफ्नो शुभकामना मन्तव्य दिनुभयो, यसको सङ्केत के होला, यसलाई कसरी विश्लेषण गर्ने?
सबैभन्दा पहिलो कुरा चाहिँ यो एकाएक होइन, यसको तादात्म्य यसपूर्व जुम्लामा भएको जनसभालाई भएको सम्बोधन जुन थियो, त्यो सम्बोधनको सबैभन्दा अन्तिम दुई हरफमा मुलुक आर्थिक रूपले अरू सबै दृष्टिले धराशयी अवस्थामा पुगेको छ र राज्यका आधारस्तम्भहरू माथिको अविश्वास जनताको गुम्दै गएको छ र देश विदेशीको क्रीडास्थल बनेको छ। यसबाट जोगाउनका लागि हामीले साझा पहलकदमी लिनुपर्छ। त्यसका लागि मेरो तर्फबाट हुने सबै प्रकारका सहयोगहरूका लागि र संलग्नताका लागि जुनसुकै बेलामा पनि तयारी छ, यो पहलकदमी होस् भन्ने सम्बोधन भएको थियो। त्यो सम्बोधनको सम्बन्धमा राजावादी नै भन्ने केही दलहरू तर कम्युनिस्ट पार्टीलाई भोट नहाल्दा आफ्नै पार्टीको सदस्यता खारेज गरिदिनेहरू, दरबारबाट पैसा ल्याएर धेरै होइन 2 करोड मात्रै ल्याएको भनेर स्वीकार गर्ने र कम्युनिस्ट पार्टीको चुनाव चिन्ह भाडामा लिएर उठ्नेहरू, यस्ताहरूले आफ्नै पार्टीभित्र र संसदभित्र त कुरा उठाउलान् कि जुम्लाको त्यो सम्बोधनको सम्बन्धमा भन्ने थियो।
यी यस्ताहरूको नाम भन्न मिल्दैन, किन जिब्रो चपाउनु र?
मिल्छ मिल्छ, म त प्रष्टै बोल्ने मान्छे, राजेन्द्र लिङ्गदेनज्यू, कमल थापाज्यूहरू कम्तीमा संसदभित्र चाहिँ जुम्लाको त्यो जुन सन्देश थियो त्यसलाई छलफलको विषय बनाउलान्, एउटा साझा सहमतिमा जाउँ भनेर भन्ने लागेकोमा उनीहरू उल्टो उपप्रधानमन्त्री हुन गए। उनीहरू एउटै घाँटीबाट नेपाल आमाको रगत पिउन थाले, उहाँहरूकै भाषामा भन्नुपर्दा। र त्यहाँको सम्बोधनलाई जुन प्रस्ताव गरिएको थियो, म पनि योगदान गर्न तयार छु भनेकोमा त्यसलाई इग्नोर गरिएपछि अब म आफै उठ्नुपर्छ र मलाई सबैले साथ दिनुहोस् भनेर प्रत्यक्ष रूपमा आह्वान भयो। यो पटक
यसको अर्थ पूर्व राजा ज्ञानेन्द्र शाह राजनीतिमा आउने अथवा सामाजिक रूपमा फ्रन्ट लाइनमा आउने तयारी पहिलेदेखि गरिराखेका थिए।
राजा राजनीतिमा फर्किने भन्ने हुँदैन कि, त्यो स्वयं राजनीतिको समुद्र हो, होइन र? राजा अनि राजनीतिमा फर्किने भन्ने हुन्छ, त्यो स्वयं अब ठाकुर विलास साहित्यमा फर्किने भन्ने हुन्छ र? हुँदैन नि। स्वयंमा त्यो साहित्य हो कि, एउटा पर्याय पत्रकार हो, होइन र? केही समय अरू कामहरू गर्नुभयो अनि फेरि अर्को कविता सङ्ग्रह राजनीतिमा फर्किए, साहित्यमा फर्किए, यस्तो हुन्छ र? त्यसकारण यो जसरी पनि वाक्यको गठनको औचित्य त पुष्टि गर्न सकिएला, तर यथार्थ भन्ने चाहिँ फरक कुरा हुन्छ। यसैले हिजो पनि जे थियो त्यो राजनीति थियो, अहिले पनि छ हो। मैले अघि यहाँको कहाँ कहाँ जोडिएको होला यसको अर्थ भन्नुभएको थियो नि, त्यो जुम्लाको सम्बोधनसँग यसलाई जोडेर हेर्नुपर्छ। र यसलाई इग्नोर गरिएपछि उहाँले सिधा सिधा जसरी दलका नेताहरूले देश म बनाउँछु मलाई सहयोग गर्नुहोस् भनेरै भोट माग्न पाउँछन् प्रजातन्त्रमा, त्यसै गरी हामी बनाउँछौँ हामीलाई सहयोग गर्नुहोस् भन्न त प्रजातन्त्रमा पाइयो नि, पाइएन? प्रजातन्त्र सबैलाई छ नि। जसरी नेताहरूले भनेर मलाई सहयोग गर्नुहोस् भोट दिनुहोस् भन्न पाउँछन्, त्यसै गरी राजाले भन्न नपाउने कुरै भएन। एउटा
यहीँनिर जस्तो राजाको सन्देशका प्रत्येक शब्दमा लामो विश्लेषण गर्न सकिने, अनेकन अर्थ खोज्न सकिने अवस्था देखिन्छ।
हो हो
नेपाली राजनीतिमा राजनीतिक दलको कुनै नेता होस् अथवा दलले नै किन नहोस्, कुनै राजनीतिक विषय उठान गर्नु पर्यो अथवा कदम उठाउनु पर्यो भने आफ्नै बलबुताले सक्दैनन्, कतै न कतैको शक्ति केन्द्रको निर्देशन खोज्छन् अथवा सहारा खोज्छन् अनि मात्रै त्यस्तो काम गर्छन् भन्ने गरिन्छ। पूर्व राजाको यो गम्भीर राजनीतिक वक्तव्य जसलाई शुभकामनाको नाम दिएको छ, त्यो चाहिँ एक्लै पूर्व राजाले प्रभावित गर्ने निर्णय गरे कि पर्दा पछाडि नेपाली राजनीतिक दलहरूको पनि मिलिमितो हुन सक्छ अथवा छिमेकी देश अथवा शक्ति केन्द्रहरूको पनि उपस्थिति हुन सक्छ?
हो
यो शङ्का गर्ने कि नगर्ने?
शङ्का होइन, प्रष्ट हुनुपर्ने कुरा त्यो सम्बोधनभित्र केही छन्। जो अघि यहाँले भन्नुभएको छ, यसको हरेक वाक्यहरूको गहनतम ढङ्गले विश्लेषण गर्न, गवेषणा गर्न सकिन्छ। पहिला यो सन्देशभित्र के छ भन्ने थोरै बताउँछु, अनि मात्रै यो स्वतः हो कि भन्ने वा होइन भन्ने प्रश्न आउँछ। त्यो के हो भने जुम्लाबाट भएको सम्बोधनको इग्नोर भएपछि अब मलाई होइन हामीलाई, तपाईँले होइन सबैले सहयोग गर्नुहोस्। त्यो सबै भनेको को को हो? त्यो सबैमा एक नम्बरमा नेपाली सेना हो। सबैले सहयोग गर्नुहोस् भनेको छ नि, साथ दिनुहोस्। नेपाली सेना कुनै पनि देशको सरकारको हुँदैन, सेना देशको हुन्छ। सरकार त परिवर्तन भइरहन्छ, सेना राष्ट्रको हुन्छ। हाम्रो संविधानले राष्ट्रको सार्वभौमिकताको रक्षा गर्न अन्तिम जिम्मेवारी नेपाली सेनालाई दिएको छ। डोनाल्ड ट्रम्पलाई सबैले सलाम गरौँ कि उहाँले तिम्रा देशका नेताहरू विदेशीबाट परिचालित छन्, तिनको सचिवालय पनि हाम्रो खर्चले चल्छ, भ्रातृ सङ्गठनहरूको पनि हामीले दिएको सहयोग तिम्रो देशका नागरिकलाई व्यक्ति व्यक्ति बाँडिदिएको थियो भने पनि धेरै धनी हुने थिए जनता, लुटेर विदेशी ब्याङ्कमा समेत अरू लगानी पनि गरेका छन्। स्वाभिमानी बन, आफैमा आफ्नो बलबुतामा अडिन सिक भनेर एउटा चेतनाको ढोका खोलिदिएका छन्। डोनाल्ड ट्रम्पलाई सलाम। यसले अघि यहाँले भन्नुभएको अहिलेसम्मको कुनै पनि लेखकहरू, ठाकुर सर, मैले नि खगेन्द्र सङ्ग्रौलाजीले लेख्नु भएको त्यो जुनकिरीको सङ्गीत भन्ने पुस्तक नेपालमा नेपाली जनताको कुनै योगदान छैन, सबै विदेशी आइएनजिओहरूले गरेका छन् नेपालमा भनेर जनताप्रति अविश्वास सिर्जना गर्न लेखिएको भनेर मैले 59 सालमा लेखेको थिएँ। कुन होटलमा बसेर कसरी लेख्नु भन्ने कुरो अहिले साथीहरूले मैले त्यति बेला लेखेको कुरा त्यसको क्लिपहरू रिपोस्ट गर्दै हुनुहुन्छ। हेर्नु, कवि, लेखक, यी तपाईँको विश्लेषक, पत्रकार एमसिसीको देख्नुभयो नि होइन, विदेशीको पैसा खाएर एमसिसीको पक्षमा बडे बढेकालाई विश्लेषण गराएकोहरू अहिले हामीले भनेको प्रमाणित भएन, सबै प्रमाणित भयो त। उसले चाहँदा जहिले पनि रोक्न सक्छ, हामीले चाहिँ हाम्रो कारणले रोकियो भने ब्याज तिर्नुपर्छ, धारा 4 मा लेखा छ, मैले भने होइन। अहिले उसले चाहँदा रोक्यो त, हामीले चाहँदा रोकिन्थ्यो। इनइक्वल फुटिङमा, डिप्लोमेसीको एगेन्स्टमा, डिप्लोमेटिक तपाईँको इक्वल फुटिङको प्रिन्सिपलको एगेन्स्टमा प्रमाणित भएको छ सबै। यो सबै भनेको के हो भने तिम्रा देशका नेताहरू संयन्त्र सबै विदेशीबाट सञ्चालित छन्, तिमी pro American, pro European Union, pro Chinese, pro Indian नबन, तिमी anti Chinese, anti Indian, anti American पनि नबन, तिमी प्रो नेपाल बन। हाम्रो देशको कोही पनि मान्छे देशभक्त भयो भने उनीहरूले पनि सम्मान गर्छन् कि।
राजा ज्ञानेन्द्र प्रो नेपाली हुन्,
हो, म यहाँ आइपुग्दैछु। अब हेर्नुहोस्, यसैले यो सन्देशमा के भनियो भने अब साथ सबैको चाहियो, यो नचाहे यो नहुने हो भने अघिको पहिलो जुम्ला, दोस्रो यो, अब तेस्रो, यति गर्दा पनि पहल कदमी लिएर एउटा तपाईँको चाहिँ समाधानमा नआउने हो भने यति बजेर यति मिनट जाँदा पोखराको चिप्ले ढुङ्गा हुन्छ कि काठमाडौँको माइतीघर मण्डला हुन्छ, त्यहाँबाट म सिधै दरबार छिर्दैछु, सबै आउनुहोस् भनेपछि त्यो बङ्गलादेशको त के हो र, त्यहाँ त विदेशीको इन्टरफेयर पनि थियो, इन्टरफेरेन्स पनि थियो। यहाँ अब यो मितिमा म माइतीघर मण्डलामा उपस्थित हुन्छु, तपाईँहरू सबै आउनुहोस् भनेर राजा आफै उपस्थित हुने भने देशै उल्टिन्छ, 1-2 मिनट पनि यो सरकार टिक्दैन। तेस्रो चरणको बाँकी छ। मैले भनेको यही भनेको, अहिले पहिलो जुम्ला, दोस्रो यो अब साथ मागियो, तेस्रोमा त्यहाँ सडकमा स्वयं आउने बित्तिकै सारा उल्टिन्छ।
त्यो भने चाहिँ के हो तेस्रो चरण? राजा सडकमा आउने,
अब अर्को कुरा भनौँ, यसमा अर्को पनि भनेको छ, मैले त्याग्नु पर्ने गद्दी त त्यागिसकेँ, अब त्याग्न
समस्या सुल्झाउनका लागि हामीले त्याग गरिसक्यौँ।
हो, अब त्याग्नै पर्ने एउटा ज्यान त हो नि, यसै पनि काल पर्खेर बस्ने हो, तपाईँको पनि मेरो पनि है, कति बेला को मर्छौँ थाहा छैन। राजाको जन्म एउटै कारणले भएको हुन्छ, गद्दीको निरन्तरता एउटै कारणले भएको हुन्छ। अब त्यो पनि त्यागिसकेपछि मसँग त्याग्ने कुरा केही पनि छैन, ज्यानै त होला नि त्याग्ने, म सडकमै आएर ज्यान पनि त्याग्न तयार छु भन्ने कुरो सम्बोधनमा छ।
पूर्व राजा ज्ञानेन्द्रले गुमेको राजगद्दीलाई पुनः निरन्तरता बनाउन खोज्दैछन् अथवा त्यो सक्छन्, त्यो सम्भावना देख्नुहुन्छ?
सम्भावना मात्र होइन, आवश्यकता छ। र आवश्यक
त्यो आवश्यकता ज्ञानेन्द्र शाहका लागि त अवश्य हो, देशका लागि अथवा नागरिकका लागि छ कि छैन त?
म महाकाली सन्धि मान्नुभन्दा राजा मान्छु, सबै जनताले मान्छन्। महाकाली र राजा तुलना गर्नुहोस्, नेपाली जति सबै नेपालबाट लखेट्ने बेच्ने, जागिर माग्न दुबई, कतार, अरब, मलेसियाको सरकार समक्ष पुर्याउने, सङ्घीयताको नाममा वडादेखि केन्द्रसम्म नेताले जागिर खाने, डोनाल्ड ट्रम्पले भनेको थाहा पाइहाल्नुभयो, रकम गोजीमा हाल्ने अनि कम्बोडियामा लगानी गर्ने। कम्बोडियाको विषयमा अदालतमा न्यायाधीशले मसँग प्रश्न गर्नुभएको थियो, स्वागतजी खोइ केपी ओलीलाई बयान लिएको देखिँदैन त फाइलमा। यही त गम्भीर छ त श्रीमान कि अहिलेसम्म कसैले विदेशमा पैसा राख्यो भन्दाखेरि त्यो मान्छेलाई समाएर बयान गरिन्छ, यहाँ चाहिँ राखेको कुरा राज्यलाई सूचना दिँदा सूचना दिने मान्छेलाई पक्राउ गरिन्छ। मैले आफै बहस गरे हो। भनेको के हो भने उताबाट आएको रकम गोजीमा हाल्ने, विदेशमा लगानी गर्ने, यो स्थितिमा अहिलेको व्यवस्था चाहिएको कसलाई रहेछ? चाहिएको कसलाई रहेछ? पञ्चायतमा नेताले भाषण गर्न पाउने बाहेक जनतालाई के दुःख थियो? पञ्चायत भनेको फेरि 17 साल पुस 1 गते आएको होइन नि। नेपाल सरकार वैधानिक कानुन 2004 मा नेपालको पहिलो संविधानमा पुरै संविधानभरि पञ्चायत पञ्चायत भनेर लेखाएको छ। पञ्चायत हाम्रो दर्शन हो। अन्तरिम शासन विधान 2008 मा तपाईँले हेर्नु भने पुरै पञ्चायती प्रणालीको बारेमा लेखिएको छ।
पञ्चायत पूर्वीय चिन्तन हो, यसको फेरि अर्कै व्याख्या हुन्छ। यसैले हामीले अहिले यो व्यवस्थामा साँच्चै राजा मात्रै थिए भने यसरी विदेशीलाई खुरुखुरु नेपालमा नागरिकता दिने अनि नेपालीलाई विदेश बेच्ने र उनको नागरिक अधिकार अन्त्य गर्ने, सिमाना खुला राख्ने, नेपालमा स्वास्थ्य उपचार सस्तो छ, सुत्केरी गराउन यो नम्बरमा फोन गर्नु भनेर इन्डियन फोन नम्बर राखेर बिजुलीका पोलमा विज्ञापन गर्ने, अनि यहाँ जन्मिने बित्तिकै हस्पिटलले प्रमाणपत्र दिन्छ, तिनलाई खुरुखुरु नागरिकता दिएर फिजी बनाउने।
होइन भने मुलुकबाट राज संस्था पूर्ण रूपमा हटेको दशकौँ दशक त बित्या छैन नि त।
आउँदैछु
राज संस्थै हुँदै पनि त देशको अवस्था हामीले भोग्यौँ नि त, होइन र भने।
हो, म आउँदैछु हेर्ने। यो नागरिकतालाई रोकेको राजाले नै होइन पहिला हो नि, संसदले त बेचिसकेको थियो त। अहिले हेर्नुहोस् कसरी कृत ढङ्गले ल्याए। एउटा अर्को कुरा, राज संस्था अहिले मात्रै दशकौँ दशक बितेको थियो भन्दै गर्दा हामीले 104 वर्ष त राजाले शासन गरेको होइन नि। अब त्यसपछि हेर्नुहोस् 46 साल यता अहिलेसम्म त यिनै नेताले होइन र, हो नि। 46 सालभन्दा तपाईँ उताको हेर्नुहोस्, 46 साल यता पनि यिनै नेताले गरेको हो। 46 साल पूर्व को को थिए चलाउने? त्यति बेला जनपक्षीय उम्मेद्वार भन्दै भनौँ न अहिले भइरहनु भएकोमा अर्जुन नरसिंह केसीजीहरू पञ्चायतै प्रवेश गरेर सांसद हुनुभयो होइन। पञ्चायतकै नेताहरूले पछि फेरि आएर तपाईँको चाहिँ हामीलाई शासन गरेको होइन सूर्यबहादुर र लोकेन्द्रबहादुर चन्दज्यूले। मुख्य कुरा के हो भने राज संस्था भनेको वैदिक साम्यवाद, वैदिक, म राजाभन्दा वेदलाई मान्छु है। वैदिक साम्यवाद, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबै समान हुनुपर्छ, साम्यवाद हो, त्यो वैदिक साम्यवाद हो। वैदिक साम्यवादी राजामा राजाको छोरा राजा स्वतः हुँदैन, राजाको योग्यताको परीक्षण हुन्छ र मात्रै राजा हुन्छ कि हुँदैन निश्चित हुन्छ। त्यो हो। राजाको छोरा नभएर राजा खोज्दै स्वस्थानीमा हात्तीले बजार बजारमा गएर नवराजलाई माला लगाइदिएर राजा बनाएको होइन, त्यो पनि चयनको प्रक्रिया हो। एउटा समय थियो युद्ध लडन्त भिडन्त गर्न सक्ने मान्छे राजा चाहिन्थ्यो। युद्धकालीन अवस्थामा दौडेर लिगलिकोटमा जसले जित्छ उही राजा हुन्थ्यो, त्यो पनि राजाको निर्वाचन हो। राजा भनेको जहिले पनि विरोधीका कुरा सुन्न सक्ने, मोहबाट मुक्त भएको र भन्दैखेरि भनिन्छ मोह राजा स्वयं द्रष्टा स्वयं हित्वा प्रिया प्रिय, प्रिय अप्रिय कुरा सबै सुन्न सक्ने, आफ्नो हित मात्रै नसोच्ने, विरोधीका कुरा सुन्न सक्ने र योग्यतामा असफल भयो भने राजगद्दीमा बस्न नपाउने। हामीले वैदिक राज संस्थाको कुरा गरेको, वैदिक साम्यवादको कुरा गरेको त फरक कुरा छ। राज संस्था नै पनि बेलायतमा मै होइन, तपाईँको चाहिँ यो माघ 19 पछिको घटनामा राजाले सबैलाई चाहिँ आएको स्वयं करको घोषणा गर भन्दाखेरि मौसुफ एक नम्बरमा मौसुफको होस्, स्वयंबाट स्वयं करको घोषणा सुरु होस् भनेर यत्रो चाहिँ अक्षरमा तपाईँको मेन आर्टिकल लेखेको पक्राउ गर्यो। त्यति बेला मैले भनेको थिएँ कि 26औं नम्बरमा बेलायतको महारानी कर तिर्नुहुन्छ, नेपालमा श्री 5 को होस् भन्ने होस् न, अनि मात्रै जनतालाई भन्न पाइन्छ।
नेपालज्यू, जस्तो पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको अवसर पारेर राजनीतिक शुभकामना दिनु र सँगसँगै युएसए लगायत पश्चिमाको लगानीमा नेपालमा राजनीतिक दल, कलाकर्मी, साहित्यकारहरू पालित पोषित छन् भनेर सार्वजनिक रूपमा व्यापक हुनु यो संयोग मात्रै हो कि यसमा पनि केही तालमेल छ?
यो हो। एउटा मात्रै उदाहरणबाट सामान्यीकरण गर्नुहुन्न। तपाईँ नै होइन, नेपालको यत्रो तपाईँको महान साहित्यकारहरूको पोस्टर छापेर त्यो बेलामा म अहिले पनि सम्झिन्छु कि ईश्वर बल्लभहरूदेखि लिएर जीवितहरूको पोस्टर छाप्ने तपाईँ पहिलो मान्छे हुनुहुन्थ्यो। तपाईँले के विदेशीले लगानी गरेको थियो र? खाइ नखाइ गरेर दौडेर चाहिँ होइन कविहरूको चाहिँ एउटा फोटो साहित्यिक एक हिसाबले चाहिँ प्रकाशनको तपाईँले साहित्यकारहरूको सुरुवात गर्नुभयो, आफ्नै दुःखले गरिरहनु भएको थियो। तर गर्ने व्यक्तिहरू सामाजिक क्षेत्रमा, कानुनको क्षेत्रमा, राजनीतिमा, सबै ठाउँमा आफ्नो बलबुताबाट गर्नेहरू पनि हुनुहुन्थ्यो अहिले पनि। यो ठ्याक्कै सम्बोधन पश्चात आएको होइन, फेरि अमेरिकाको उहाँको योजना त चुनावको एजेन्डाकै रूपमा आएकै थियो। अब अर्को कुरा, राजनीतिक सम्बोधन यसलाई हामीले भनिरहँदा नेपालमा शुभकामनाको प्रचलन स्टेटको कपासिटीमा दिन थालिएको पहिलो शुभकामना भनेको त्रिभुवनको प्रेमिका पनि भनौँ, चिकित्सक पनि, एरिका ल्युस्ट्यागले लेखेको my king Tribhuvan भन्ने आर्टिकल, जो अहिले पनि थानकोटको त्रिभुवन स्मृति पार्कभित्र रहेको सङ्ग्रहालयमा छ। त्यो मैले ओरिजिनल कपी पढेर त्यो बारेमा आर्टिकल पनि लेखेको थिएँ। यो त्रिभुवन इन्डियाबाट फर्किएपछि प्रजातन्त्र प्राप्तिपछि दिएको पहिलो शुभकामना, जहाँ गणतन्त्रको कुरा छ, जहाँ जनवादको कुरा छ। हेर्नु, त्यो अघि वैदिक साम्यवाद त्यहाँ जोडिन्छ है, वैदिक जनवाद त्यहाँ जोडिन्छ। हामीले त्यति बेलादेखि सुरु भएको पहिलो स्टेटको तहबाट दिएको शुभकामना त्यो पहिलो थियो नेपालको इतिहासमा।
यहीँनिर राजा त्रिभुवनले पहिलो पटक प्रजातन्त्र दिवसको अवसर पारेर दिएको शुभकामना र अहिले पदविहीन हामी जस्तै सर्वसाधारण नागरिक पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका दिन दिएको शुभकामना चाहिँ एउटै महत्त्वको हुन्छ भने।
हजुर, हो, हजुर, हो, हो। अब हेर्नुहोस्, हिजो नै केपी ओलीज्यूले दिएको शुभकामना, अहिलेसम्मका नेपालका सबै प्रधानमन्त्रीले दिएको प्रजातन्त्र दिवसको शुभकामना, राष्ट्रपतिहरूले दिएको शुभकामना एकै ठाउँमा राखेर पढौँ कृपया। तपाईँले त्यो दुईटा शुभकामना मध्ये देशको स्थितिको बारेमा, देशप्रतिको प्रेम, विद्यालयहरूमा विद्यार्थी नभएको, कलेजहरूले विद्यार्थी पाउन छोडेको, लास बाकसमा भरिएर आएका कुराहरू, देशको पीडा तपाईँले प्रधानमन्त्रीको विज्ञप्तिमा भेट्नुभयो कि राजाको विज्ञप्तिमा भेट्नुभयो? एउटा हेर्नुहोस् है, तुलना गरेर हेरौँ। अहिलेसम्मका सबै प्रधानमन्त्रीको, हिजोको केपी ओलीज्यूको शुभकामना हेर्नुभयो, त्यहाँ घृणा छ, त्यहाँ डिप्रेसन छ उहाँको, त्यहाँ उहाँ अहिले फेल हुनुभयो नि, मन्त्रीमण्डलका सदस्यहरूको प्राप्ताङ्क हेर्नुभयो नि, 8 ल्याउनु भएन उहाँले। उहाँ फेल भएको दोषारोपण अरूलाई दिनुभएको स्पष्टीकरण हो। उहाँको एक्सक्युजहरू र अरूलाई बदला लिने धम्की उहाँको शुभकामना भन्नेमा देखिन्छ केपी ओलीज्यू। तर राजाको शुभकामनामा तपाईँ तुलना गरेर हेर्नुहोस्, यहाँ के छ? आह्वान छ सबैलाई, हामी सबै यो स्थितिबाट ओभरकम गर्न सकौँ, यो छ। र सँगसँगै यसले अर्को पनि एउटा महत्त्वपूर्ण रूपमा इतिहासले बदला लिँदैन, इतिहासले न्याय दिन्छ। न्यायका लागि लडौँ, देशकै लागि गरौँ। हामी त अहिले परलोकतन्त्रमा छौँ, साँच्चैको लोकतन्त्रमा जाउँ। एउटा अर्को कुरा सँगसँगै किन यही प्रजातन्त्र दिवसका दिन यो प्रकारको शुभकामना आयो, शहीद दिवसका दिन किन आएन? यसको खास अर्थ के छ भने यी चारजना शहीदहरूको सम्झनामा यो प्रजातन्त्र दिवस हो खास मनाइएको, फागुन 7। चार शहीद जो नेपाली कङ्ग्रेसको झन्डामा पनि चार ताराको रूपमा छ, ती चार तारा त्यति बेलाका शहीदहरू हुन् जति बेला देशमा दलीय व्यवस्था थिएन, ती कुनै दलका शहीद होइनन्। संयोगले त्यति बेला एउटा दल थियो प्रजा परिषद, रामहरि शर्मा नेपालज्यू, जसको म चाहिँ नाति हुँ। त्यो दल भए पनि दलीय व्यवस्था थिएन, नेपालको पहिलो राजनीतिक दल एउटा भए पनि उहाँहरू स्वतन्त्र सबैका शहीद हुनुहुन्थ्यो। ती शहीदहरूले राजा र जनता मिलेर, जो बीपीले पनि भन्नुभएको थियो, महामानव बीपीले राख्नुभएको यो देश बनाउने एउटै बाटो भनेको राजा र जनता मिलेर सम्भव छ भन्ने सन्देश अहिलेको राजाको यो शुभकामना सन्देशमा पनि परावर्तित भएको छ। दलभन्दा माथि उठेर जनता र राजा मिलेर देशलाई परलोकतन्त्रबाट मुक्त गर्नुपर्छ भन्ने सन्देश छ यहाँ। अब केपी ओलीको शुभकामना भनेको सन्देशसँग तुलना गरेर हेर्नुहोस् त के छ।
फागुन 7 भन्दा केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले दाङको एउटा सभालाई सम्बोधन गर्ने क्रममा
हो,
2060 साल पुस 18 गतिको राति पूर्व राजा ज्ञानेन्द्र शाह र प्रचण्डका बीचमा गोप्य सम्झौता भएको थियो।
हो।
त्यो गोप्य सम्झौता अनुसार मुलुकको प्रशासनिक राजनीति अथवा प्रधानमन्त्री पुष्पकमल दाहाल आफू हुने र राज संस्थाको बागडोर ज्ञानेन्द्र शाहले सञ्चालन गर्ने भन्ने थियो भनेर खुलासा गरिदिनु भयो। त्यसको केही दिनपछि अर्थात् फागुन 7 मा पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि म राजगद्दीमा आउँदैछु भन्ने सङ्केत प्रश्न रूपमा दिनुभयो। यसको तात्पर्य के हो? मैले अघिदेखि तपाईँलाई कहाँ लान खोजिराखेको छु भने नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी र पूर्व राजा ज्ञानेन्द्र शाह मिली भगतमै कहीँ कतै यी कामहरू गरिँदै त छैन। काङ्ग्रेस, एमाले र माओवादीका बीचमा पनि राज संस्थाको आवश्यकताको चर्चा घनीभूत हुन थालिराखेको छ। दलहरूले आफै राजा चाहियो भन्न गाह्रो हुने भएका कारणले एक अर्कालाई हिलो छ्यापाछाप गरे जस्तो गरिकन र कतै पूर्व राजालाई अगाडि सारेका त छैनन्। यो शङ्का कतिको गर्न सकिएला?
शङ्का गर्न मिल्दैन, अनुमान गर्न मिल्छ। शङ्का नराम्रो काममा हुन्छ, अनुमान राम्रो काममा हुन्छ।
यो राम्रो काम हो, राम्रो काम हो।
हो, कसैले मलाई हेरेर तपाईँ चोर चोर जस्तो लाग्यो भन्यो भने शङ्का हो। शङ्का गलत काम गरेको हो कि भन्नेमा हुन्छ भने हुनै पर्ने काम सही काममा अनुमान गर्ने हो।
यो अनुमान जायज होला किन होला?
हो, अब अघि कति राम्रोसँग यहाँले प्रश्नभित्रै उत्तर छ कि कतै दलहरूले आफै त यो गर्न खोजिरहेका छैनन्। यसैले यो अनुमानका सन्दर्भमा तथ्यले के देखाउँछ भने विदेशबाट ल्याएको ऋणले अहिले कर्मचारीलाई तलब खुवाउनु परेको छ र यो विदेशबाट ल्याएको ऋणले तलब खुवाउन अब 3 महिनाभन्दा बढी सकिँदैन। म तथ्य बोलिरहेको छु है। र सचिवहरूले पनि मन्त्री परिषदले गरेको निर्णय हामी कार्यान्वयन गर्दैनौँ भन्ने जवाफ दिइसके, मिडियामै आइसक्यो। कार्यान्वयन हामी गर्ने, कार्यान्वयन नगर्दा तपाईँले जागिरबाट हटाउने तपाईँलाई अधिकार छ, कार्यान्वयन गर्दा जेल जानुपर्ने चाहिँ हामी हुन्छ, ललिता निवासमा देखिहालियो। कार्यान्वयन गर्ने निर्णय भ्रष्टाचारपूर्ण, कार्यान्वयन गर्ने कर्मचारीलाई जेल, अदालतले चाहिँ नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई जेल नपठाउने कानुन बनाइएको छ। अब जोड्दैछु म, के भइरहेको छ भने 3 महिनाभन्दा बढी तलब खुवाउन नसक्ने स्थिति छ। अब विदेशीले ऋण पनि दिँदैनन्, यिनीहरू हामीले दिएको ऋण पनि कि कम्बोडिया पुर्याउने रहेछन् कि लुट्ने रहेछन्, जनतालाई त केही पनि भएको रहेनछ भन्ने प्रश्न भइसक्यो अमेरिका डोनाल्ड ट्रम्पको यो सबै रिपोर्ट र अरू प्रतिवेदनबाट। अब लेटेस्ट वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टले के देखाएको छ भने नेपालको कुल राष्ट्रिय आयको 10% रकम हाम्रो देशको 90% मान्छेका लागि खर्च हुन्छ, कुलको 10%, र 90% रकम चाहिँ मुठीभर 10% मान्छेका लागि खर्च हुन्छ। अहिले यो लेटेस्ट वर्ल्ड ह्युमन डेभलपमेन्ट रिपोर्टले देखाएको हो। अब यो अवस्थामा फेरि नेपाललाई ऋण दिने, कर्मचारीलाई तलब खुवाउनैका लागि पनि कोही तयार छैन। अब 4 चोटि असफल प्रधानमन्त्री भइसकियो, 21 चोटि असफल मन्त्री भइसके अहिलेको पटकसम्म। 21 चोटि असफल हुने विश्वमा कुनै मन्त्री हुन्छ? 4 चोटि, 5 चोटि, 6 चोटि असफल प्रधानमन्त्री हुने काहीँ हुन्छ? अब चलाउनै देश नसकिने स्थिति भएकोले सर्लक्क राजालाई बुझाउन पाए हुन्थ्यो भन्नेमा नेताहरू छन्। तथ्य यही हो है। अघि यहाँले भन्नुभएको प्रश्न त्यही भएर प्रश्नभित्र जवाफ छ भनेको मैले। एउटा राजनीतिक ढङ्गले यहाँले प्रश्न सोध्नुभयो। अहिलेको रियालिटी के हो भने हामीले नसक्ने स्थिति भयो, तलबै खुवाउन राजालाई बुझाउन पाए हुन्थ्यो भन्नेमा दलहरू छन्।
दलहरूले मुलुक लथालिङ्ग भइसकेपछि दलहरूले मुलुक चलाउन नसकेको अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहको पोल्टामा यो मुलुकको राजनीतिक बागडोर सुम्पिएका भरमा मुलुक रातारात कायापलट होला, मुलुक सुध्रिएला अनि कर्मचारीले तलब पाउलान्, रोजगारी एकाएक सिर्जना होला भन्ने पनि हुन्छ र भने
देखाइदिउँ बाटो।
भनिदिनुहोस् त।
तपाईँ गृहमन्त्री हुनुभयो भने चाहिँ नि, म भनिरहेको छु नि है, मलाई विश्वास छ तपाईँले यो समूहबाट के गर्नुहुन्छ भने एकै नम्बरमा त्यस्ता नेताहरू जसको न तपाईँले जस्तो एउटा कविता लेखेर रोयल्टी प्राप्त गर्छन्, न कतै भिजिटिङ लेक्चररको रूपमा गएर पारिश्रमिक प्राप्त गर्छन्, न यिनीहरूको कुनै जागिर थियो, न यिनीहरूको कुनै व्यापार व्यवसाय उत्पादन फ्याक्ट्री थियो। यिनीहरूको बाबुबाजेको पनि सम्पत्ति धेरै थिएन। थियो भने यिनले केही उपता नगर्दा यिनको सकिँदै जानुपर्नेमा यसरी बढेको छ कि व्यापारीको भन्दा बढी बढेको छ। यिनीहरूलाई पैसा कहाँबाट आयो? तपाईँले दुईटा कागज दिनुहोस् हातमा, यसमा तपाईँको भइरहेको सम्पत्ति लेख्नुहोस्, यसमा त्यसको स्रोत लेख्नुहोस्। स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्ने बित्तिकै 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। एक, बडा सजिलो छ। दोस्रो, तपाईँ इजरायलकै हेर्नु न, तपाईँले देशभरिको युवालाई सेनामा भर्ती गर्नुहोस्, अनिवार्य सैनिक स्वयंसेवा। त्यो सेना उत्पादन सेना हुन्छ, निर्माण सेना हुन्छ र सेवा सेना हुन्छ। मान्छेले भन्नु रक्षा खर्च बढ्यो, रक्षा होइन, निःशुल्क स्वास्थ्यमा खर्च भयो, निःशुल्क शिक्षामा भयो र उसको जीवनवृत्तिमा भयो। त्यो के भने तपाईँले त्यहाँ गएर साहित्य पढाउनुहोस्, मास कम्युनिकेसन पढाउनुहोस्, म त्यहाँ गएर कानुन पढाउँछु। अर्को हाम्रो साथी डाक्टर अमित देवले चाहिँ मेडिकल साइन्स पढाउनुहुन्छ। त्यो सबै टेन्टमा बस्ने युवा विद्यार्थीहरूलाई तपाईँ र मैले निःशुल्क पढाउँछौँ, शिक्षा निःशुल्क आउँछ। अनि 2 घन्टा मात्रै काम गर्यो भने अघिल्लो वर्ष इन्डियाबाट 67 अर्बको चामल आयो, त्यो आउने वर्षै रोक्न सकिन्छ एकै वर्षमा 67 अर्ब। त्यो एमसिसी त कहाँ जान्छ जान्छ। यति गर्ने बित्तिकै तपाईँले निःशुल्क स्वास्थ्य दिनुभयो, निःशुल्क होस्टेल दिनुभयो, तपाईँले निःशुल्क शिक्षा पनि दिनुभयो। अब यसलाई अनिवार्य सैनिक स्वयंसेवा भनेको सैनिक व्यवस्था होइन, तर हर एक ठाउँमा मालपोत काट्ने ठाउँमा सेना बस्छ, विद्यार्थी पढाउने सेनाले पढाउँछ भनेको तपाईँ र म सेना हो, वर्दी नलगाएको, हामी सेवा सेनामा पर्छौँ। अर्को
मुलुकलाई सैनिक शासनमा लानुपर्छ भन्दै हुनुहुन्छ है क्या?
यो सैनिक शासन होइन नि, तपाईँ र मेरो ड्रेस यही हुन्छ, तपाईँ र म मुलुकका लागि हामी सेना होइनौँ र सैनिक होइनौँ र हो नि।
तपाईँले भनेको जस्तो गरी ज्ञानेन्द्र शाहले गर्छन् गर्लान् भन्ने विश्वास के?
अब अघि मैले
नेताको सम्पत्ति छानबिन गर्न सक्ने हैसियत राख्न सक्नु पर्यो। तपाईँले भनेको जस्तो आम नागरिकलाई श्रममा लान सक्नु पर्यो।
हो,
त्यो त कस्तो भने खुट्टी देख्दै चाल पाइयो भने जस्तो उहाँले त एकपटक राजगद्दीमा बसेर शासन चलाइ पनि सक्नु भएको हो नि त, होइन र भने?
अब हेर्नुहोस् है, 4 चोटि मान्छे असफल भए, 6 चोटि मान्छे असफल भए। रोनाल्डोले, रोनाल्डिनोले, माउरिन्नोले, जिनेदिन जिदानले, मार्को माटेराजीले पोस्टमा गोल छिराउनलाई हानेको पटक धेरै थियो, छिरेको पटक कम थियो कि। एउटा अर्को कुरा हामीले अघि भन्दै थियौँ कि वैदिक साम्यवाद र वैदिक राज संस्थाको कुरा जो आफूले एक्लै निर्णय गर्दैन, गर्नै पाउँदैन। मैले अघि भन्दै थिएँ कि तपाईँ गृहमन्त्री हुनुभयो, तपाईँले सबलाई एकैचोटि लिएर आएर यो सम्पत्ति छानबिन न्यायाधीशको पनि गर्न थाल्ने बित्तिकै कि तपाईँ गृहमन्त्रीबाट हटिदिनुहोस्, केही फरक पर्दैन, बसिरहनुपर्छ भन्ने छ र? अहिलेसम्म नहुँदा भएको छ, भएको एकै दिनमा बेलायतको चाहिँ तपाईँको विश्वको एउटा मात्र यस्तो हामीले इक्जाममा लेख्थ्यौँ, एक दिनको प्रधानमन्त्री हुनुभयो भने के गर्नुहुन्छ भन्ने, त्यस्तै एक दिनको मात्रै प्रधानमन्त्री भएको विश्वको एउटा मान्छे क्यानिङ, जसले प्रोपाउन्ड गरेको इकोनोमिक प्रिन्सिपल्सहरू अहिले पनि बेलायत सरकारले फलो गरिरहेछ। एक दिनको। तपाईँहरू मेरो विचारमा मान्नुहुन्छ आउनुहोस् सरकार चलाउँ, होइन भने बरु एक दिन मात्रै चलाउँछु, तर कम्प्रोमाइज गरेर म चलाउँदिनँ, एक्लै गर्नुभयो त। पछि अर्को सरकार विश्वासको मत लिने दिनसम्म बढ्यो होइन। तपाईँ गृहमन्त्री हुँदा तपाईँ यो सबको चाहिँ स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्छु कि मर्छु कि छोडिदिन्छु गृहमन्त्री, बरु एक दिन मात्रै हुन्छु भन्न सक्नुहुन्न र? सक्नुहुन्छ नि, तपाईँ सक्नुहुन्छ, म सक्छु। त्यहाँ अब आउने जो हुनेछ नि, देश यस्तो स्थितिमा पुगेको छ, यो वाक स्वतन्त्रता प्रजातन्त्र भनेको
होइन, आवश्यकता चाहिँ यही हो।
हो।
तर हामीले ज्ञानेन्द्र शाह चाहिँ अब सत्तामा जाँदै हुनुहुन्छ, राज संस्था सम्हाल्दै हुनुहुन्छ भन्ने निष्कर्ष दिएर यो संवाद गरिराखेका छौँ। विशेष गरी तपाईँले यो विश्लेषण गरिरहनु भएको छ। ज्ञानेन्द्र शाह चाहिँ त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने मुख्य प्रश्न हो।
हो। अहिलेसम्म के भएको हो भने आफ्नो अनुकूल नहुने बित्तिकै देश छोडेर बनारस दौडिहाल्ने, आफ्नो अनुकूल नहुने बित्तिकै 46 साल आउने बित्तिकै राजा छोडिदिएर उता क्रिस्चियनको पादरी हुन गइहाल्ने तुलसी गिरीहरू जस्ता, अनि वातावरण सर्दोबन्द मिलेपछि आएर भाग खान खोज्ने, कारण बिग्रेको होइन त, त्यो पनि हो नि। तपाईँ हामी जस्तो आलोचनात्मक चेत भएका मान्छेहरू त्यो नहुने बित्तिकै हामी कहाँ हुन्छौँ? यत्तिकै रिस्क लिएर हामीले यो बोलिरहेछौँ कि वाक स्वतन्त्रता जस्तो कुरा पनि जहिले पनि विदेशीको ताबेदारी गर्न मात्रै बोल्ने छुट दिन हुन्न। फलानु नेता चाहिँ दुधले नुहाएको छ, उनलाई लुटे जस्तो मैले पनि लुट्न पाउनुपर्छ भन्ने स्वतन्त्रताका लागि प्रजातन्त्र हो र वाक स्वतन्त्रता हो र? केही समय व्यक्तिका वैयक्तिक स्वतन्त्रता पनि राष्ट्रोत्थानका लागि, अर्थोत्थानका लागि नियन्त्रित हुनपर्छ भन्ने तपाईँ र म जस्ता मान्छे हुने छैनन् र त्यहाँ।
अब ज्ञानेन्द्र शाहका पछाडि नागरिक छन् भन्ने कुरालाई त तपाईँले अघिदेखि जिकिर गरिरहनु भएको छ। फेरि पनि सुरुमा यहाँले के भन्नुभएको थियो भने सेना राजाको पक्षमा छन्।
हो हो,
त्यो चाहिँ तपाईँको विश्लेषण मात्रै हो कि तथ्यले पनि भन्छ कि नेपाली सेना मुलुकमा गणतन्त्र आइकन पनि अहिले आजको दिनमा पनि राजाकै पक्षमा छ, ज्ञानेन्द्र शाहले खुट्टा उचाल्छन् भने सेना परेड खेल्न तयार छ भन्ने हो।
अहिलेसम्म यो देशमा धोका नदिएको कुनै शक्ति छ भने त्यो सेना छ। किनभने यी नेताले आफैले ल्याएको व्यवस्था संसारको सबभन्दा राम्रो भन्थे 47को संविधान, त्यही संविधान जलाउन नेता आफै लागे, आफैले ल्याएको व्यवस्था ढाल्न आफै लागे हो। तर सेनाले जनताले चाहेको व्यवस्था आएपछि त्यो व्यवस्था ढाल्न आफै लागेको छैन। तर नेता चाहिँ जनताले चाहेको भन्दै आफूले चाहेको व्यवस्था ल्याएर आफैले ल्याएको व्यवस्था
तर त्यही सेना त अहिले गणतान्त्रिक मुलुकको एउटा अङ्ग हो नि त।
हो। आउँदैछु हेर्ने, अघि मैले भने कि अब मिति र स्थान घोषणा गरेर अब माइतीघर मण्डलाबाट हिँड्दै नारायणहिटी प्रवेश गर्ने हो भनेर राजा त्यहाँ आउने बित्तिकै निश्चित गरेर भनिदिन्छु, कुनै सेनाले गोली चलाउँदैन, कुनै प्रहरीले गोली चलाउँदैन। अहिले यो वक्तव्यको सवालमा किन सरकारको तर्फबाट औपचारिक रूपमा कुनै अभिव्यक्ति आएको छैन थाहा छ? एउटा उनीहरू आफै बुझाउन चाहन्छन्, सक्दैनन् चलाउन, अब हामीले सक्दैनौँ, आत्मसमर्पण गरिसके। दोस्रो, एउटा सरकारले निर्णय गरेर औपचारिक स्टेप लियोस् त देशैभरिबाट उठ्छ
तपाईँलाई यहाँ म ल्याउँछु, जस्तो ज्ञानेन्द्र शाह सार्वजनिक रूपमा कहीँ कतै निस्किए हिँडे भने राजनीतिक दलहरूले किन ज्ञानेन्द्र शाह बाहिर निक्ले आलोचना गर्थे र उनलाई एक किसिमको प्रतिबन्ध लगाउन खोजेकै हुन्
जनताको जनताले चाहिँ किन ननिस्केको भन्थे।
भन्थे। अहिले यति गम्भीर राजनीतिक सन्देश प्रवाह गरिरहँदा राजनीतिक दलहरू चुइक्क बोलिराखेका छैनन्। यसकारण मैले अघि तपाईँलाई के भन्दै थिएँ भने पर्दा पछाडि कतै प्रचण्ड, देउवा र ओली र ज्ञानेन्द्र शाह सँगै टेबलमा बसेर छलफल पो गरेर यो सन्देश ड्राफ्ट गरे कि भनेको दलहरू यति बेला ज्ञानेन्द्र शाहको वक्तव्यका प्रति चुइक्क बोलिराखेका छैनन्। कहीँ कतै कुनै कार्यकर्ताले पनि त्यसको खण्डन गर्न चाहेको छैन। यसभित्र गम्भीर केही कुरा छ भन्ने एउटा आकलन।
अघि हामीले यो विषयमा जति छलफल गऱ्यौँ त्यसबाट यो स्थापित भइसकेको छ। एउटा दोस्रो, एउटा मात्रै पनि एक्सनमा सरकार जाने हो भने यो सरकारका लागि कुनै नेता, कुनै व्यक्ति कुनै बडा कडा कडा ढङ्गले बोल्ने थिए, औपचारिक रूपमा संस्थागत रूपमा यो शुभकामना सन्देशको विरुद्धमा नबोलिएको कारण यो हो कि बोल्ने बित्तिकै त्यो काउन्टर प्रोडक्टिभ हुन्छ, त्यो उल्टो उनीहरूका लागि घातक हुन्छ, आत्मघाती हुन्छ। किनकि अहिले तपाईँ कृपया बोम लिएर कुनै कलेजको अगाडि गएर उभिनुहोस्, कलेज छुट्टी भएर बाहिर निस्किँदै गरेका 99% विद्यार्थीहरूले राजा चाहियो भन्ने छन्। सडकमा तपाईँको जेब्रा क्रसमा रोकिरहेका गाडीलाई झ्यालबाट सोध्नुहोस्, 99%ले चाहियो भन्छन्। यो स्थिति नेताहरूले, सरकारले बुझेको छ। अर्को, यो यदि त्यसरी अगाडि बढ्यो भने मलाई विश्वास छ नेपाली सेनाले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई दिएको सुरक्षा फिर्ता बोलाउनेछ, मलाई विश्वास छ।
यसको अर्थ सेनाको सल्लाहमा ज्ञानेन्द्र शाह अगाडि बढ्दै हुनुहुन्छ।
कतिपय कुराहरू यस्तो हुन्छ कि सल्लाह गरिरहनै पर्दैन।
सल्लाह गरिरहन नपर्ने यो विषय हो, आवश्यकता हो। र यो आवश्यकताले मान्छेहरूलाई नबोलिकन अहिले मात्रै होइन है, हाम्रो पूर्वीय दर्शनका महामहर्षिहरूको सन्देश र पाश्चात्य चाहिँ सभ्यताका चाहिँ विभूतिहरूका सन्देशहरू एउटै छन्।
अब यहाँले भनिदिनुहोस् कि पूर्व राजा ज्ञानेन्द्र शाहले समय आयो मलाई साथ दिनुहोस् भनेको चाहिँ अब त्यो समय ठ्याक्कै कहिले आयो?
हो
अघि तपाईँले माइतीघर र नारायणहिटीको उदाहरण बार बार दिइरहनु भएको छ, त्यो दिन चाहिँ, त्यो समय चाहिँ कहिले हो?
हो हो, धेरै समय पटक्कै छैन, यही दिन हो भनेर चाहिँ मैले यो 3 महिनाभन्दा टाढा जाँदैन।
3 महिनाभित्र मुलुकमा राज संस्था स्थापित हुन्छ।
हाम्रो स्वराज परलोकतन्त्र अन्त्य
फेरि पनि बुझ्ने भाषामा भनिदिनुहोस् न, राजतन्त्रको पुनर्स्थापना हुन्छ
हुन्छ
3 महिनाभित्र।
हो। यसको राम्रोसँगले नेपाली जनताको मनमा त स्थापितै छ, दलहरूलाई पनि यो गल्ती गरिएछ भन्ने छ।
तपाईँले यति धेरै कन्फिडेन्सका साथ यसो भनिरहनुको पछाडि तपाईँ राजावादी शक्तिहरूसँग पनि सम्बन्धित हुनुहुन्छ।
होइन, मैले त पहिल्यैदेखि नै म राजाभन्दा माथि वेदलाई मान्छु र वेदले वैदिक साम्यवादको, वैदिक राजाको कुरा गरेको छ। त्यो राजाको पनि योग्यताको परीक्षणबाट मात्रै राजा हुनुपर्छ। राजाले त्यो परीक्षण पुरा नगर्ने हो भने राज संस्था स्वयंमा ढल्नेछ। यो मैले आज होइन नि, ऊ त्यहाँ अहिले देखाउन हेर्न चाहनुहुन्छ भने म अहिले देखाउँछु। 58, 59, 60, 50 सालदेखि लेखेका आर्टिकलहरूमा सबै 3 पटकसम्म भयो कुरा थियो।
ज्ञानेन्द्र शाहसँग तपाईँको प्रत्यक्ष भेटघाट, नारायणमान बिजुक्छेले त राज संस्था सहितको कम्युनिस्ट राज्यको अवधारणा अगाडि सारेर 65 वर्षदेखि राजनीति गरिरहनु भएको छ।
होइन, कम्युनिस्ट त विश्वमा सबभन्दा 1 नम्बर असल कम्युनिस्ट नै महेन्द्र हो। विश्वमा यस्तो निर्णय कुनै पनि देशको क्रान्तिकारी भूमि सुधार भनेर कम्युनिस्टले भन्ने गरेको नेपालमा जस्तो भएको थिएन। आज बेलुकासम्म अर्काको जमिन जोतेर असिन पसिन भएर सुतेको एउटा भूमिहीन जोदाहा किसानको भोलिपल्ट उसलाई थाहै नभइकन त्यो जमिनको मालिक भइसकेको थियो।
भोलि
यिनीहरूका प्रगतिशील भूमि सुधार, लोकतान्त्रिक भूमि सुधार, कुनै के भूमि सुधार देख्यो नि, कम्युनिस्ट भनेको महेन्द्र हो।
अब एउटा कल्पना गरौँ, मुलुकमा राज संस्था पुनर्स्थापना भयो भने राजाको पहिलो मन्त्री परिषदको एकजना मन्त्री स्वागत नेपाल पनि भन्नुहुन्छ है क्या हो?
होइन, मलाई त केही जरुरी छैन। मलाई अहिले त्यो मन्त्रीभन्दा धेरै माथि छु म। मलाई केही जरुरी छैन, मलाई पटक्कै त्यो इच्छा पनि छैन, होइन, मेरो त्यस्तो आकाङ्क्षा पनि छैन। मलाई एउटा असल मान्छे बन्न पाए हुन्छ। भ्रष्टाचारीहरू
प्रस्ताव आउँदा अब राजनीति गर्ने राजनीतिक कर्मीले त्यो प्रस्ताव स्वीकार नगर्ने कुरै भएन, त्यो समयले बताउला।
होइन, भ्रष्टाचारीलाई मृत्युदण्ड दिने व्यवस्थाका लागि र स्रोत नखुलेको सम्पत्ति सबैलाई, त्यो न्यायाधीश होस् कि वकिल पत्रकार जो होस्, अधिकारकर्मी एनजिओ कर्मीलाई बरु देशमा तपाईँको नयाँ कारागारहरू भेटिएन भने हातमा हथकडी लाएर जङ्गलका रुखमा बाँधेर राख्ने हो, तर सबैलाई कारवाही सुरु गर्ने हो भन्ने हो स्रोत नखुलेको सम्पत्ति। र
त्यो शर्तमा मन्त्री हुन तयार।
त्यो शर्तमा मात्रै म मन्त्री बन्न तयार हुन्छु।
तपाईँ संयोजक रहनुभएको स्वतन्त्र राष्ट्रिय अभियानका तर्फबाट अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नेपालमा दिँदै गरिएको अनुदान रोकियोस् र एमसिसी पनि गलत छ त्यो पनि रोकियोस् भनेर
हो हो, हजुर,
पत्रचार गर्नुभयो, विज्ञप्ति
हामी त्यहीँ गएर बुझायौँ दूतावासमा।
तपाईँहरूले दूतावासमा गएर तपाईँहरूले आफ्नो विज्ञप्ति बुझाउनु भयो।
हो
अहिले राष्ट्रपति डोनाल्ड ट्रम्पले एमसिसी बन्द गरेको अथवा अनुदान पनि रोकिदिएको
हो हो, हजुर
यो अवस्था चाहिँ तपाईँहरूकै त्यो विज्ञप्तिका कारण अथवा तपाईँहरूकै त्यो पत्रका कारण हो कि अलिअलि अथवा त्यस्तो लाग्छ?
हजुर। होइन, जस लिने काम किन गर्ने र एउटा त्यो उहाँले नै यो अमेरिकाका लागि हितकर छैन है भन्ने बुझ्नुभएको थिएन भने अमेरिकी जनताको करबाट उठेको रकम अरूलाई यसरी दिनुहुन्न, दिँदाखेरि हाम्रो सम्बन्धमा पोजिटिभ धारणा आउनुपर्ने त्यहाँको मान्छेको खर्च पनि दिने अनि धारणा चाहिँ नेगेटिभ हामीप्रति हुने हो भने त्यो अहितकर छ भन्ने उहाँले जुन बुझ्नुभयो नि, हो त्यो बुझेर उहाँले नै रोकेको हो। हामीले त खालि त्यति बेला यो 45 मिनटसम्म हामीले त्यहाँ गएर दूतावासमा कुरा गऱ्यौँ, डोनाल्ड ट्रम्पलाई प्रत्यक्ष रूपमा हामीले सम्बोधन गरेको, त्यहाँको फर्स्ट सेक्रेटरीलाई बुझायौँ। त्यसपछि बाहिर निस्किँदा निस्किँदा हामीलाई पक्राउ गरियो, 12 दिनपछि हामी छुट्यौँ। त्यो पत्रमा हामीले लेखेको के थियो भने यो तपाईँका लागि अहितकर छ र इन्टरनेसनल फिनान्सियल एसिस्टेन्स वा सपोर्टको फिलोसफीको एगेन्स्टमा छ। अन्तर्राष्ट्रिय वित्तीय सहयोगको दर्शन हुन्छ, त्यो दर्शन भनेको जुन देशलाई सहयोग गरिन्छ त्यो देशका जनतामा आफ्नो देशप्रति सकारात्मक भावना आओस् भन्नलाई हो। तपाईँप्रति नकारात्मक भावना बढेको छ, यो दर्शनको विपरीत छ र यो तपाईँकै लागि अहितकर छ। यताबाट म्याद थप्ने कुरा भइरहेको थियो त्यो बेला हामीले यता सिग्नेचर गर्नलाई, तर तपाईँहरू रोकिदिनुहोस् भनेका थियौँ। त्यति बेला हामीले यो एउटा वाक्य चाहिँ यसो हेर्दाखेरि अहिले अरू धेरै साथीहरूले यसलाई सेयर गरिरहनु भएको छ। Dear President Donald Trump, United States of America, the purpose of financial agreement between one nation to another is to make a positive impression to the people, on the people भने यो चाहिँ फिलोसफीको एगेन्स्टमा छ, यसलाई रोकिदिनुहोस् हामीले यति भनेका थियौँ। यो 5 प्याराग्राफमा छ, नेपाली इङ्ग्लिस दुवै चाहिँ भाषामा दिएका थियौँ। हुबहु त्यसमा हामीले जे भनेका थियौँ त्यही हुने गरिकन तिनै कारणहरू हो बताएर निर्णय भयो।
अहिले निर्णय भयो। हजुर हजुर,
अब त्यसमा हामीले भनेका एक दुईवटा कुराहरू थोरै भनौँ कि जस्तो लागेको छ। यो एउटै कारण हामीले विरोध जनाएको सुरुमै यहाँको कार्यक्रममा पनि मैले पहिला भनेको थिएँ, यो इक्वल फुटिङमा छैन, समतुल्यता देखिँदैन।
छैन।
उसले चाहँदा जुनसुकै बेला रोक्न सक्ने, हामीले हाम्रो कारणले रोकियो भने ब्याज बुझाउनु पर्ने धारा 4 मा लेखेको छ भनेको थिएँ। अहिले उसले त चाहँदा रोक्दो रहेछ त, हाम्रो कारणले यदि यहाँ व्यवधान खडा भएर भएको भए भयङ्कर ठुलो वितण्डा हुन्थ्यो, उसले कार्यान्वयन गराउन जे पनि गर्न सक्थ्यो। अब त्यसमा उसले नेपालको कानुन मान्न बाध्य हामी छैनौँ भनेको हो। त्यति बेला पैसा खाएर एमसिसीको पक्षमा बहस चलाउने पत्रकारहरू थिए नि, अब भन्नुपर्छ, बाँकी प्रमाणित गर्नुपर्छ, उनीहरूले गरिदिए। ती पत्रकारहरूले हामी त यसको विज्ञ हो, अन्तर्राष्ट्रिय करार कानुनको विद्यार्थी हो, करारको इन्टरप्रिटेसनको प्रिन्सिपल हामीसँग छ, तर अर्कै अर्कै विषय पढेका मान्छेले ल्याएर एमसिसी यो अर्थ यो हो भन्थे। अहिले अमेरिकाले भनिदियो कि नेपालको कानुन मान्न हामी बाध्य छैनौँ, हामीले कहाँ कहाँ कुन कुन जासुसलाई कति मासिक बुझाएका छौँ, यो पैसाको खर्च दिन्नौँ। नेपालले मागेको थियो महालेखा परीक्षकले, नेपालको कानुन मान्न बाध्य छैनौँ भन्ने अर्थ हो, तिमीले बुझेनछौ कन्ट्र्याक्ट भनेर लिखित रूपमा जवाफ दियो। त्यो जवाफ नै महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदनमा राखेर हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, तिमीले अर्थ बुझेनछौ भन्यौ भनेर महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाइयो अस्ति। हामीले भनेको प्रमाणित भएन। कुनै पनि कुरा यस्तो छैन कि जो हामीले भनेको होस् प्रमाणित नभएको होस्। खालि हामी भुइँ मान्छे भुइँमा बसेर भन्यौँ, थोरै मान्छेले सुने। उहाँहरू मिडियाका डाँडामा बसेर सुन्नुहुन्थ्यो, डाँडामा बसेर कराएको अलि धेरैले सुन्छन्, फरक यति मात्रै हो।
हजुर
तर हामी सही ठाउँमा थियौँ भन्ने चाहिँ पुष्टि भएको छ।
हजुर हजुर। स्वागत नेपालज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
आभार व्यक्त गर्छु यहाँ र गिद्धे प्रेस समूहलाई।
हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 अर्थात् प्रजातन्त्र दिवसको अवसरमा दिनुभएको शुभकामना सन्देशमाथि केन्द्रित रहेर त्यसका राजनीतिक अर्थहरू केलाउने प्रयास गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र अभियानका संयोजक एवं एकजना राजनीतिज्ञ स्वागत नेपाल। कार्यक्रम हेरेर अनि कार्यक्रम विभिन्न एफएमहरूबाट सुनेर साथ दिनुहुने तपाईँ दर्शक र श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।